पोखराकै होल पोखराको ठाउँभरिको मान्छेहरू यहाँ आउँछ जुजुत्सु MMA सिक्नको लागि।
What's up everybody, welcome back. हिजोको भिडियो चाहिँ मैले अपलोड गरिसकेँ, सो हिजोको भिडियो गएर हेरिदिनु होला। सो ल अहिले चाहिँ 3:50 भइसक्यो। अहिले चाहिँ म फेरि जिम जाँदैछु, पोखरा फाइट क्लब। आज चाहिँ हाम्रो 4 to 5:30 boxing छ भने आज चाहिँ मन्डेको दिन 5:30 to 7 jujutsu हुन्छ, अल लेभल। सो आजको दिन चाहिँ मलाई अलि एक्साइटिङ लाग्छ, लाइक जुजुत्सु सबैजना भेला हुने भएर। आजको क्लासमा चाहिँ गार्ड पासहरू गर्ने प्लान छ, वार्मअप ड्रिलहरू अलिक दामी दामी वार्मअप ड्रिलहरू गर्ने, अनि त्यही हो गार्ड पास, 3-4वटा गार्ड पास, अनि क्लोज गार्ड पास, क्लोज गार्डबाट सबमिसन्स, अनि पोजिसनल स्पारिङहरू गर्ने लास्टमा। सो बक्सिङको कुराहरू चाहिँ फुटवर्क, डिस्टेन्स कन्ट्रोल, ए अलिकति सबै बिगिनर्सहरू भएको छ, त्यही भएर सो सुरुमा टेक्निक गरेर लास्टमा चाहिँ अलिकति हाई इन्टेन्सिटी कार्डियो गर्नुपर्छ। त्यही हो। सो हिजोको भिडियो चाहिँ अति लामो भएछ, सो एडिट गर्दा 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 धेरै टाइम लाग्यो त, त्यही भएर आजको भिडियो चाहिँ अलिक सर्ट एन्ड स्विट बनाउनु पर्ने छ। आज चाहिँ ट्रेनिङको भिडियोहरू क्लबमा धेरै खिच्छु, लाइक रोल हानेको केटाहरूले, अनि म पनि रोल हान्छु। अहिले चाहिँ म पृथ्वी चोकतिर जाँदैछु आज। सो ट्राफिक लाइट चलेछ कि चलेको छैन, ट्राफिक लाइट चलेछ भने चाहिँ म जहिले जुन जुन सिग्नल खोल्छ म त्यही सिग्नलतिर गइदिन्छु क्या। लाइक सिधा जाने सिग्नल बन्द छ भने चाहिँ यतातिर गइदिन्छु, यता जाने खुल्ला, सिधा जाने खुल्ला छ भने चाहिँ सिधै गइदिन्छु कि। सो सिधा भनेको चाहिँ नयाँ बजार, अनि यता भनेको चाहिँ न्यु रोडतिरबाट छिर्दिने क्या। हाम्रो जिम चाहिँ ठ्याक्कै यताबाट र यताबाट छिर्न मिल्छ नि त। सो मजा आइरहेको छ लाइक टक्क राखेर बोल्नुको लागि। सो जुजुत्सुमा चाहिँ लाइक त्यही हो, जुजुत्सु गर्न चाहनुहुन्छ भने चाहिँ पोखरा फाइट क्लब आउनुहोस् होइन। अनि बेसिक कुराहरू जुजुत्सुमा मेन भनेको बेसिक कुराहरू, आफ्नो फन्डामेन्टल कुराहरू चाहिँ राम्रो बनाउनुपर्छ कि। अनि त्यसको लागि धेरै टाइम पनि लाग्छ, त्यही भएर पछि गर्छु पछि गर्छु भन्यो भने लाइक कहिल्यै हुँदैन। लाइक अहिले स्टार्ट गरिहाल्नुपर्छ क्या। अनि त्यसपछि चाहिँ अहिले आजै स्टार्ट गर्नुभयो भने आजदेखि एक्सपिरियन्स बटुल्दै जानुहुन्छ, अनि बल्ल त्यो सबै एक्सपिरियन्सहरू स्ट्याक हुँदै गएर एउटा लामो 1 इयर 2 इयरको एक्सपिरियन्स हुन्छ नि त। अनि त्यसपछि चाहिँ इम्प्रुभमेन्टहरू हुन्छ। सो जुजुत्सुको जर्नी स्टार्ट गर्नु छ भने नसोच्नुहोस् के, नकुर्नुहोस्, just go out there and start. Prithvi चोकमा आइपुगेँ। अस्ति यही चोकमा हो, लाइक डोजर ल्याएर पुरा नचाहिरहेको थियो भने अब कुन चाहिँले डोजर लिएर आएको हो त्यो पनि अब ड्राइभरले, त्यही डोजरको ड्राइभरले लिएर आएको हो कि अरूहरूले आन्दोलनकारीहरूले गएर चलाएर ल्याइदिएको हो कि के के हो के के हो। फेरि गाडी पनि सबलाई चलाउन आउँदो रहेछ, डोजर सुद्धा चलाउने भने फेरि चाबी कहाँबाट पाएको हो?
चाबी खोल्दै ल्याउँदै लगेर गाडी साडी सब जलाइदिएको थियो। आज चाहिँ स्ट्रेट नयाँ बजारको बाटो आउनु पाएँ। सो त्यही हो, अब जिम गएर एकछिन बक्सिङको ट्रेनिङ गराएर चाहिँ म अहिले बेलुका चाहिँ आज जुजुत्सु छ। सो जुजुत्सु हुने बित्तिकै एउटा लेभल अफ एक्साइटमेन्ट भइहाल्छ क्या मलाई मन्डेको दिन भनेपछि, लाइक ट्रेनिङ, ग्राप्लिङ होइन, ग्राउन्ड फाइटिङको त्यो एक्साइटमेन्ट नै छुट्टै हुन्छ। सो जिममा चाहिँ अलरेडी दिपेशले पर्सनल ट्रेनिङ गराउँछ आजकल 3 बजेदेखि। So he is already there. अब गएर 4 बजेपछि मान्छेहरू आउनु थाल्छ, 4 बजी ठ्याक्क, then we start our class. Alright, see you guys.
ए किमुरा कि ट्राइपोरा हो कि के भन्छ कि, मलाई पनि नाम आउँदैन, तर त्यो किमुरा गर्न सकेन भने खुट्टा माथि चढाएर लक गरेर अनि सोल्डरमा परेको थियो। कहाँ परेको थियो तिमीलाई? तिमी कहाँ बस्छौ भनिदेऊ न।
म रत्नचोकमा बस्छु दाइ, रत्नचोक पोखरा।
रत्नचोकबाट आएको?
हजुर।
ठिक छ। ल हाम्रो आकृष्ट, तिमी कहाँबाट भनिदेऊ न।
म चाहिँ सिम्कनी लमपाटन मार्गदेखि।
होइन, ल पोखराको, होल पोखराको ठाउँभरिको मान्छेहरू यहाँ आउँछ जिजित्सु एमएमए सिक्नको लागि। कालेलाई इन्टरभ्यू लिनु पर्ला।
अँ, कालेले।
तिमी कहाँबाट आएको भन न।
लेक साइड।
लेक साइड बस्छौ?
हजुर।
अहिले के गर्दैछ?
सो अहिले म यत्तिकै बाह्रतिर बसिरहेको
जुजुत्सु अनि कस्तो लागिरहेछ त?
एकदम रमाइलो लाग्यो।
यता चाहिँ हाम्रो पाठक हो यो, यता सान भाइ। पाठक यसो हाई भनिदेऊ न। सान भाइ
यहाँ केटाहरू छ हाम्रो, विनित, युवराज। सो गाइज, मेरो ट्रेनिङ सकिसकेको छ र म अब घर जाँदैछु। र आजको भ्लग यति नै हो भनौँ, धेरै लामो हाल्नु नै हुँदैन। सो केटाहरू आइरहेको छ, ट्रेनिङ गरिरहेको छ। ए आज अलिकति गार्ड पासहरूमा धेरै फोकस गर्यो, गार्ड पास र क्लोज गार्ड स्केप गर्यो, कुनै सबमिसनहरू गरेन। अनि त्यही हो, रोल गर्यो। लास्टमा कति थिङ्क 5-6 राउन्ड गऱ्यो होला। सो अनि हल्का लास्टमा सुनिललाई प्याडिङ गराएँ मैले। कति पछि गराएको जसलाई त्यो बिर्से जस्तो भइरहेको थियो। प्याडिङ गराउनु पनि मजा आउँछ, अनलेस झुक्केर लागिगयो भने चाहिँ फेरि झ्याउ हुन्छ। हल्का मेरो कान्छी खुट्टाको कान्छी औँला चाहिँ लाइक ठोकिएर के हल्का मड्के जस्तो भयो, नट मड्केको, लाइक स्प्रेन होला जस्तो भएको। ठिक छ, सबै राम्रो भइरहेको छ। सो भोलि पनि भ्लग गर्छु। अब भोलि के गर्छु भोलि नै थाहा हुन्छ, आजलाई यही हो। So everyone keep watching, keep supporting. Short and sweet भ्लगहरू आउँदै गर्छ।